सम्पूर्णमा सुप्रभात। आज 8 अगस्त। म यस घडी बेङ्गलुरुमा मर्निङ वकको लागि निस्केको। अहिले मेरो घडीमा 6 बज्दैछ र देशभरि पनि 6 बजिरहेको हुन्छ, किनभने भारतीय प्रामाणिक समय इन्डियन स्ट्यान्डर्ड टाइम अनुसार पश्चिमदेखि पूर्व, भारतको उत्तरदेखि दक्षिण जम्मै ठाउँमा एउटै समयलाई मानिलिन्छ IST अनुसार। यो IST चाहिँ अलाहाबादको द्राघिमांश 82.5 डिग्री पूर्वको लाई निर्धारित गरेर त्यसैको समयअनुसार देशव्यापी यो समय चलिरहन्छ। र यहाँ हेर्नुहोस्, यो बेङ्गलोर 77 डिग्री पूर्व, यहाँ भर्खरै 6 बजीतिर भुकभुके उज्यालो, सूर्यको किरणहरू अलिअलि देखा परेका छन् भने पूर्वोत्तर राज्य अरुणाचल प्रदेशमा चाहिँ अघि नै उज्यालो भइसक्यो, तर समय चाहिँ एउटै बताइन्छ भने पनि उज्यालो चाहिँ अघि नै लगभग यहाँभन्दा 1-1.5 घन्टा अगाडि सूर्योदय भएको पाइन्छ। त्यसै कारण अरुणाचलको अर्थ नै सूर्योदय हो, सूर्योदयको प्रदेश भनिन्छ अरुणाचल प्रदेशलाई। भने अहिले पश्चिममा गुजरात, राजस्थानतिर अहिले चाहिँ उज्यालो पुगेको छैन, अन्धकारै छ, किनभने सूर्य स्थिर छ भने पृथ्वी पश्चिमी गोलार्धदेखि दक्षिणी, पश्चिमी गोलार्धदेखि पश्चिमदेखि पूर्व दिशातिर आवर्तन रोटेसन गर्ने हुनाले पूर्वीय देशहरूमा पहिला सूर्यको किरण पर्दछ र जापानलाई सूर्योदयको देश भनिन्छ, किनभने त्यो सबैभन्दा पूर्वोत्तर 137 डिग्री लङ्गिच्युडनलमा पर्ने हुनाले त्यहाँको समय भारतको भन्दा 3 घन्टा, लगभग 3 घन्टा बेसी, 3 3.5 घन्टा बेसी हुन्छ। भने पश्चिमी देशहरूमा त अहिले रात्रि हुन लागिसक्यो होला। यता पूर्वीय देशहरूले गुड मर्निङ भन्ने टाइममा पश्चिमी देशहरूले गुड नाइट भन्दै सुत्न लागेको होला। यसरी भौगोलिक कारणले गर्दाखेरि समयको हेरफेर हुन्छ। र हजुरले हिजो अस्ति जुन चाहिँ वर्ल्ड कप, यसपालिको वर्ल्ड कप न्युयोर्कमा भयो। न्युयोर्कको समय भारतीय समयभन्दा लगभग 9.5 घन्टाको फरक पर्छ। र उता 19 तारिक, 19 जुलाईमा न्युयोर्कमा फिफा वर्ल्ड कप हुँदा हामीले यहाँ, हाम्रो यहाँ टाइम चाहिँ अगाडि एडभान्स भएकोले गर्दा 20 तारिक बिहानको 12:30 बजीदेखि सुरु भएको थियो। र यसरी नै टाइमको हेरफेर हुन्छ। र हजुरहरूलाई भन्दा विशेष गरी विद्यार्थी नानीहरूलाई लङ्गिचुडनल जुन चाहिँ डिग्री, 1 डिग्री जुन चाहिँ कल्पना गरिएको इमेजिनेरी लाइन्सहरू हुन्छ, त्यो 1 डिग्री देशान्तरमा द्राघिमा समयको अन्तर चाहिँ 4 मिनटको हुन्छ र यसरी क्यालकुलेसन गरेर समय हामी निर्धारण गर्न सक्छौँ। र विशेष गरी विद्यार्थी नानीहरू भन्दा भन्दै यहाँ एउटा स्कुल पनि आयो, PNS high school. र सम्पूर्णलाई आजको दिन राम्रो बितोस् भन्दै शुभकामना व्यक्त गर्दै म मेरो यो भिडियो